जय मसीह। म Pastor DB Tamang, Living Friends Church, Fort Worth, Texas, USA को तर्फबाट सम्पूर्ण विश्वमा छरिएर रहेका इसाई समुदाय लगायत सम्पूर्ण जनहरूमा, सम्पूर्ण मानिसहरूमा परमेश्वरको वचन भजन सङ्ग्रहको 91 को 14, 15 र 16बाट यहाँहरूलाई म 2020 को परमप्रभुबाट तपाईलाई सातवटा प्रतिज्ञाहरू राख्न चाहन्छु। अनि यो सेभेन वन्डरफुल प्रमिसेस यसपालि परमप्रभु परमेश्वरले मलाई देखाउनु भएको छ। यसरी 14 पदले भन्दछ, परमप्रभु भन्नुहुन्छ, म त्यसलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु, त्यसले मेरो नाउँ ग्रहण गरेको छ, त्यसकारण म त्यसको रक्षा गर्नेछु, त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु, म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। परमप्रभु परमेश्वर भन्नुहुन्छ, 1 नम्बरमा, म त्यसलाई छुट्याउनेछु, किनभने मलाई त्यसले प्रेम गरेको छ। आज परमप्रभु परमेश्वरले यसरी प्रतिज्ञा गर्दै हुनुहुन्छ यहाँहरूलाई, हामी सबैलाई हरेक समस्याबाट, हरेक दुःखबाट, हरेक पीडाबाट, हरेक रोगहरूबाट, हरेक चिन्ता र फिक्रीबाट छुटकारा दिनेछु। परमप्रभु परमेश्वरले 1 नम्बरमा यसरी प्रतिज्ञा गर्नुभयो। अनि त्यो छुटकारा पाउनलाई प्रिय प्रभुका जनहरू अनि प्रभुका सृष्टिहरू, प्रभुले सृष्टि गर्नुभएको मानिसहरू, प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभुलाई प्रेम गर्नु अति नै आवश्यक छ। दोस्रो बुँदामा परमप्रभुले यसरी प्रतिज्ञा गर्नुभयो, म त्यसलाई रक्षा गर्नेछु। अनि परमप्रभु परमेश्वरबाट आज सुरक्षा र रक्षा भन्ने कुरा हामीले प्राप्त गर्न सक्दछौँ। परमप्रभुले आकाश, पृथ्वी, ग्रह, नक्षत्र, ब्रह्माण्डलाई सृष्टि गर्नुभयो। उहाँ ब्रह्माण्डको मालिक हुनुहुन्छ। उहाँले रक्षा गर्नुहुन्छ। आज हामीलाई सुरक्षा चाहिएको छ। आज हाम्रो जनजीवनमा यो 21औँ शताब्दीको घडीमा पल पलमा दुर्घटना, एक्सिडेन्ट अनि डरलाग्दो डरलाग्दो अप्रिय घटनाहरू भइराखेको छ। र परमप्रभु परमेश्वरले यो 21औँ शताब्दीको घडीमा पनि यसरी आफ्नो वचनबाट हामीलाई प्रतिज्ञा गर्दै हुनुहुन्छ, म तँलाई रक्षा गर्नेछु। उहाँ हाम्रो रक्षक हुनुहुन्छ। येशू ख्रीष्ट हाम्रो किल्ला हुनुहुन्छ। उहाँ हाम्रो चट्टान हुनुहुन्छ। उहाँ परमप्रभु परमेश्वर येशू ख्रीष्ट हाम्रो गोठालो हुनुहुन्छ। प्रभुले हामीलाई प्रोटेक्ट गर्नुहुन्छ, रक्षा गर्नुहुन्छ। अनि प्रभुले हामीलाई तेस्रो बुँदामा म त्यसलाई उत्तर दिनेछु भनेर प्रतिज्ञा गर्नुभयो। जब जब हामी समस्यामा पर्छौँ, जब जब हामीलाई शिक्षा र सल्लाहको खाँचो पर्छ, जब जब हामीलाई परामर्शको खाँचो पर्छ, जब हामी परमप्रभु परमेश्वरलाई पुकारा गर्छौँ, उहाँले प्रतिज्ञा गर्नुभयो, म तँलाई उत्तर दिनेछु। अनि परमप्रभु परमेश्वरबाट पाइने उत्तर चाहिँ अति नै मिठो उत्तर, अति नै सकारात्मक उत्तर हामीले पाउन सक्दछौँ। यदि हामी दुखित छौँ भने परमप्रभु परमेश्वरले यदि हामीले पुकार गर्यौँ भने उहाँले हामीलाई हाम्रो त्यो दुःखबाट छुटकारा दिएर हामीलाई सुखी जीवन प्रदान गर्नुहुन्छ। यदि हामी रोगी छौँ भने त्यो रोगबाट छुटकारा दिएर हामीलाई निरोगी शरीर प्रभुले प्रदान गर्नुहुन्छ। यदि हामीमा घटी कमी छ भने हामीले परमप्रभु परमेश्वरलाई पुकार गर्यौँ भने हाम्रो घटी कमीमा परमेश्वरले आत्मिक रूपमा, भौतिक रूपमा, शारीरिक रूपमा, बौद्धिक रूपमा प्रभुले हामीलाई ब्लेस गर्नुहुन्छ। यसै कारण येशू ख्रीष्ट चाहिँ सबै जीवन र आशिषका मुहान हुनुहुन्छ। अनि चौथो बुँदामा परमप्रभु परमेश्वरले भन्नुभयो, म त्यससँग हुनेछु। परमप्रभु परमेश्वरले यसरी प्रतिज्ञा गर्नुभएको छ। हिब्रूको 13 को 5 पदमा पनि हामी पाउँछौँ, यहोशूको 1 को 7 र 9 पदमा परमप्रभु परमेश्वर जहिले पनि हामीसँग रहने प्रतिज्ञा गर्नुभएको छ। हामीलाई उहाँले कहिले पनि छोड्नुहुन्न। उहाँ असल मित्र हुनुहुन्छ, उहाँ हाम्रो असल पिता हुनुहुन्छ। हामीसँग रहने प्रतिज्ञा गर्नुभएको छ। आज हाम्रो आफ्नै मित्रले, आफ्नै साथीभाइहरूले, आफ्नै सङ्गी साथीहरूले अनि आफन्तहरूले हामीलाई त्याग्नु सक्छ, तर परमप्रभु परमेश्वरले भन्नुभयो, म तँलाई छोड्ने छैन, म तँलाई कुनै रीतिले त्याग्ने छैन। कति मजाको प्रतिज्ञा परमप्रभु परमेश्वर येशू ख्रीष्टले हामीलाई गर्नुभयो। अनि परमप्रभु परमेश्वरले हामीलाई भन्नुभयो, म तँलाई आदर पनि गर्नेछु। परमप्रभु परमेश्वरमा जब हामी हुन्छौँ, प्रभुले हामीलाई आदर प्रदान गर्नुहुन्छ। मत्तीको 21 अध्यायलाई हामीले हेऱ्यौँ भने जब प्रभु येशू ख्रीष्ट यरूशलेममा जाँदै हुनुहुन्थ्यो, एउटा गधाको आवश्यक पर्यो अनि गधाको बछेडोमाथि प्रभु येशू चढ्नुभयो। अनि गधाको बछेडोमाथि चढेर यरूशलेममा प्रवेश गर्दाखेरि अनि ती गधा स्वयंले पनि सम्मान पाएको कुरा हामी पाउँछौँ। जब प्रभु येशू ख्रीष्ट हामीमा हुनुहुनेछ, हामीले सम्मान र आदर पाइराखेका हुँदछौँ। प्रिय मण्डली, प्रिय दाजुभाइ दिदीबहिनीहरू, अनि प्रभुले भन्नुभयो छैटौँ बुँदामा, म तँलाई सन्तुष्ट तुल्याउनेछु। आज मानिसहरू धन दौलत कमाएर अनि आफ्नै बल बुद्धिले प्रयासले सन्तुष्ट हुन खोजिराखेका छन्। धन दौलतहरू जम्मा गरेर रुपियाँ पैसाहरू कमाएर मानिसहरू सन्तुष्ट हुन खोजिराखेका छन्। मानिसहरू एकदमै खुसी हुने कोसिस गरिराखेका छन्। खुसी र सन्तुष्टि अनि आनन्द चाहिँ परमप्रभु परमेश्वरबाट आउँदछ। परमप्रभु परमेश्वर मात्र खुसी, आनन्द र शान्तिको मुहान हुनुहुन्छ। सातौँ बुँदामा प्रभुले भन्नुभयो, म उद्धारको दर्शन दिनेछु त्यसलाई। प्रभुले हामीलाई रोगबाट उद्धार गर्नुहुनेछ, हाम्रो पापबाट हामीलाई उहाँले उद्धार गर्नुहुनेछ। यसैको लागि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो अनि उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र बौरी उठ्नुभयो। प्रभुले हामीलाई उद्धार गर्ने प्रतिज्ञा गर्नुभएको छ। हरेक अन्धकारको शक्तिहरूबाट उहाँले उद्धार गर्नुहुन्छ। प्रिय प्रभुको दासहरू, प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रिय आमा बुवाहरू, प्रभुले हामीलाई उद्धार गर्नुहुन्छ। प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ। प्रभुले हामीलाई अन्धकारको शक्तिहरूबाट, रोगहरूबाट, क्लेश र अशान्तिहरूबाट हामीलाई छुटकारा दिने, स्वतन्त्र गराउने उहाँले प्रतिज्ञा गर्नुभएको छ। यसै कारण प्रभु येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ भने हामी किन डराउने? हामी किन निराश हुने? हामी किन आत्तिने? हामी किन भयभीत हुने? हामी किन चिन्तित हुने? परमप्रभु परमेश्वरलाई यो जीवन दिनुहोस्। परमप्रभु परमेश्वरले प्रशस्त जीवन, प्रशस्तको जीवन यूहन्नाको 10:10 दिने प्रतिज्ञा गर्नुभएको छ। परमप्रभु परमेश्वरलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन यदि कसैले ग्रहण गर्छ भने परमप्रभु परमेश्वरको यो सातवटा वन्डरफुल प्रमिसेस, प्रतिज्ञा यहाँहरूको लागि 2020 सालमा प्रभुले पुरा गर्नुहुनेछ। आउनुहोस्, म तपाईँहरूको लागि छोटो प्रार्थना गर्नेछु। स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुहुने परमप्रभु परमेश्वर, पिता, पुत्र, पवित्र आत्मा, राजाहरूको राजा, प्रभुहरूको प्रभु, आज संसारमा जो बिरामी भएर ओछ्यानमा लडिराखेका छन् अनि जो अन्धकारको शक्तिहरूले साँच्चै नै गाँजिराखेका छन् अनि जो चिन्ता अनि फिक्रीको चपेटामा छन्, लर्ड, तपाईँ प्रभुले उनीहरूलाई छुइदिनुहोस्। येशू प्रभु, touch them, heal them. म येशूको आलो रगतको अभिषेक ती व्यक्तिहरूको जीवनमा बोल्दछु। लर्ड, तपाईँ पवित्र आत्माको शान्ति, आनन्द, जोय, पिस अनि टचिङ र अभिषेक म घोषणा गर्दछु। तपाईँ प्रभुले ब्लेस गर्नुहोस्। महिमा तपाईँलाई होस्, पिता, पुत्र, पवित्र आत्मा, येशू मसीहको नाउँमा, आमेन। जय मसीह।